रवि बिनाको राजसभाको त कल्पनै गर्न सकिन्न के, कल्पनै गर्न सकिन्न, किन हामी राजसभाको होइन, तर त्यो वैकल्पिक शक्तिको नेतृत्व गरिराखेको एउटा दल भएका नाताले र रवि भनेको रास्वपा, रास्वपा भनेको रवि भन्ने त स्थापित मूल्य र मान्यता हो नि,
भनेको रवि बिनाको रास्वपा कल्पना गर्न सकिँदैन।
कल्पना गर्न सकिन्न।
संसदमा अस्ति जुन खालको प्रस्तुति देखायो रास्वपाले,
त्यो होइन, त्यो भूमिकै देखिएन, भूमिकै देखिएन नि। हेर्नुहोस् त, रवि हुँदाको रास्वपा र रवि बिनाको रास्वपा, त्यो त रविजी भएको भए त्यहाँ 15 मिनट बहिष्कार गर्ने भन्ने कुरा आउँदै आउँथेन होला के, उभिएर तीन नारा लाउने कुरा हुन्थ्यो होला। रास्वपा के केटाकेटी नै हो त विश्वप्रकाश शर्माले भनेको अनुसार त्यही किसिमकै प्रस्तुति गर्न लाई चाहिँ रास्वपा संसद छिर्या हो त भन्दा त्यो प्रश्नको उत्तर त फेरि पनि रास्वपाका सांसदहरूले दिनु पर्ला नि। हामीले दिइहाल्दा चाहिँ अलिकति हतारो हुन्छ कि अब 24 गतेको संसदमा विश्वप्रकाश शर्माका बारेमा वा थुप्रै भ्रष्टाचारी काण्डका बारेमा वा उहाँको सभापतिलाई परेको चाहिँ जुन प्रतिशोधपूर्ण व्यवहार छ यो सत्ताले गरेको, काङ्ग्रेस एमाले गरेको, त्यसका विरुद्धमा कसरी प्रस्तुत हुन्छ त्यसलाई हेरेर अनि हामी टिप्पणी गर्छौँ।
15 मिनट संसद 15 मिनटसम्म बहिष्कार गर्नुभयो,
बहिष्कार पनि गर्नुभयो। ल 15 मिनट, त्यो 15 मिनट बहिष्कारले चाहिँ के सङ्केत गरे हो त? उहाँहरू डराएर गरे हो कि सचेत मात्रै गराएको हो कि के गरा हो? त्योभन्दा त राम्रो संसदभित्रै उभिएर रविजीको चाहिँ निलम्बन फुक्का हुनुपर्छ भनेर बोलिदिएको भए पनि हुन्थ्यो। अरू सहकारीमा संलग्न व्यक्तिहरूमा चाहिँ यो प्र्याक्टिस देखिएको छैन, होइन। अब यसबारेमा व्यापक छलफल पनि चलिराखेको छ। अब यसमा के छ भन्दाखेरि एक पक्षले चाहिँ होइन उहाँलाई थुनामै राख्नु पर्थ्यो भन्ने पक्ष पनि छन्, होइन। न्यायाधीशले चाहिँ नै उहाँलाई सहुलियत दियो भन्ने पनि पक्ष छन् भने उहाँकै पक्षले चाहिँ के छ भन्दाखेरि त्यो ठुलो रकम तोकेर जुन धरोटी मागियो यो चाहिँ माग्न हुन्थेन, उहाँको संलग्नता चाहिँ मुद्दाको अनुसन्धानले देखाउन सकेको छैन, त्यसलाई स्थापित गर्न सकेको छैन। त्यस कारण उहाँमाथि अन्याय पर्यो, ममाथि अन्याय पर्यो भनेर त उहाँ त के अरे उच्च अदालतमा गइराख्नु भएको छ नि, यो धरोटी हटाइदिनु पर्यो, मलाई तारिकमा चाहिँ सामान्य तारिकमा राखेर चाहिँ अनुसन्धान चाहिँ अगाडि बढाउनु पर्यो अदालतले भनेर उहाँले त भनिराख्नु भएको छ नि।
सामान्य तारिकमा साथै।
र हामीले झट्ट हेर्दाखेरि के देखिराखेका छौँ भने अगाडि अब ऋषिकेशजी जो अहिले लेखा समितिको सभापति हुनुहुन्छ, उहाँको श्रीमतीका सवालमा पनि के देखियो भन्दा उही दिन ल्याएर उही दिन छोडियो र उहाँ चाहिँ सञ्चालकै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ पुष्टि हुँदाहुँदै पनि उहाँलाई 10 लाख रुपियाँ धरोटी चाहिँ मा चाहिँ छाडिएको छ। त्यसरी नै उपराष्ट्रपति पुन पुत्र दिपेश पुनजी जो सचिवै भनेर भनिएको छ सहकारीको, त्यो सहकारीको सचिवलाई चाहिँ जम्मा 4 लाख रुपियाँ धरोटीमा चाहिँ रिहा गरिएको छ। जहाँसम्म अब संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त त्यो त अहिले भन्न सकिएको छैन नि। संलग्न भएको भए त थुनामै राख्थ्यो होला, त्यो थुनामै राख्ने बाटो पनि खुल्थ्यो होला। तर यहाँ के छ भन्दाखेरि त्यसको पृष्ठभूमिमा हामी जाँदाखेरि चाहिँ हामीले इमान्दार भएर भन्नै पर्छ के। हेर्नुहोस्, संसदीय छानबिन समिति जुन बेलामा बन्यो त्यो बेलामा त्यो केस चाहिँ अदालतमा दर्ता भइसकेको थियो कि अदालतमा दर्ता भइसकेको केसमा चाहिँ संसदीय छानबिन समिति बन्न हुन्थ्यो कि हुन्थेन, त्यो पार्टीले चाहिँ कसरी त्यसलाई चाहिँ छलफल गर्नु पर्थ्यो, कसरी इन्कार गर्नु पर्थ्यो या फरक मत राख्नु पर्थ्यो, त्यो फेरि राजसभाकै जिम्मामा जान्छ के। किन चौथो ठुलो दल हो, तर उसले के छ भने त्यो कुरा बुझेन। हेर्नुहोस्, ठुला ठुला दलले के गर्यो भन्दा केही न केही प्रभाव चाहिँ पारेका छन् कि संसदीय छानबिन समितिमा हल्लामा लिएर आएर त्यो छानबिन समितिले चाहिँ सिफारिस गरेपछि अनि पूरक निवेदन हालेर त्यस कारण चाहिँ के छ भने त्यसको अनुसन्धान चाहिँ गाइडेड भयो के, त्यहाँ राजनीतिक हस्तक्षेप भयो र रविजीलाई चाहिँ के भने प्रतिशोध साध्न खोजियो भनेर त अहिले प्रतिपक्षी दलका सभापतिले पनि, प्रतिपक्षी दलका चाहिँ नै सभापति निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले पनि बोल्नु भएको छ, थुप्रै नेपाली काङ्ग्रेसका साथीहरूले पनि बोले, शेखर कोइरालाजीले नै बोल्नुभयो। उहाँले के भन्नुभयो भने यो सम्पत्ति शुद्धिकरणको डन्डा चाहिँ लाउनु हुन्थेन भनेर भन्नुभयो। र त्यसमा चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणमा चाहिँ अदालतले उहाँलाई स्थापित गर्न सकेन के, त्यो अपराध लाउन चाहिँ सकिराखेको देखिएको छैन। अनुसन्धानबाट पनि हेर्नुहोस्, अनुसन्धानबाट के भन्दाखेरि सहकारीमा पूरक निवेदन हालेर उहाँको संलग्नता देखाउन खोजिएको छ, उहाँको संलग्नता कतैबाट पुष्टि हुँदैन भनेर उहाँका अधिवक्ताहरूले जुन बहस गर्नुभएको छ त्यसबाट चाहिँ स्थापित हुने हामीले देखिराखेका छौँ र अन्तत उहाँले सफाइ पाउनुहुन्छ भनेर उहाँको जुन अहिले भइराखेको अनुसन्धान छ त्यो अनुसन्धानले चाहिँ त्यो सङ्केत गरिराखेको
जस्तै अहिले त रवि लामिछानेको सांसद पद निलम्बनमा छ, म सभामा कुगार्न जानुभयो, संसद पद फुकुवा हुने त सम्भावना देख्नुहुन्छ अहिले तत्कालै?
होइन। त्यसमा त मैले भने नि उहाँको पार्टी लड्नु पऱ्यो कि। अब हामीले बोल्ने कुरा त बोलिदिइसक्यौँ उहाँमाथि प्रतिशोध भएको छ भनेर, र उहाँको अपराध स्थापित भएको छैन, तर पनि अब उहाँका पार्टीका साथीहरूले अपोज गर्न सक्नुहुन्न, त्यो किसिमको प्रस्तुत गर्न सक्नुहुन्न, संसदभित्र लडाइँ गर्न सक्नुहुन्न, संसदभित्र सुत्न सक्नुहुन्न, संसदभित्र कराउन सक्नुहुन्न।
अस्ति उहाँहरूले चाहिँ नि एउटा अचम्मको बहिष्कार पनि गर्नुभयो।
15 मिनट संसद 15 मिनटसम्म बहिष्कार गर्नुभयो,
ल 15 मिनट, त्यो 15 मिनट बहिष्कारले चाहिँ के सङ्केत गरे हो त? उहाँहरू डराएर गरे हो कि सचेत मात्रै गराएको हो कि के गरा हो? त्योभन्दा त राम्रो संसदभित्रै उभिएर रविजीको चाहिँ निलम्बन फुक्का हुनुपर्छ भनेर बोलिदिएको भए पनि हुन्थ्यो, पालो पर्खेर बोलेको भए पनि हुन्थ्यो। अब होइन, राजसभा त बहिष्कार गर्यो है संसद, अब सडकतिर आउँछ कि भन्ने जस्तो पनि हामीलाई चाहिँ लाग्यो। के हामीले चाहिँ के देखिराखेका थियौँ भने हामीले बाहिरबाट हेर्दा चाहिँ राजसभाले चाहिँ त्यो संसद बहिष्कार गर्ने निर्णयमा केही अडेको भए त्यसले केही परिणाम ल्याउँथ्यो कि भन्ने हामीलाई चाहिँ लागेको छ।
तर 15 मिनटसम्म फुत्त निस्किए, त्यो त खाजा खाना फ्रेस हुन निस्किए जस्तो भयो।
होइन, खाजा खान भन्दा पनि के देखियो भन्दाखेरि निर्णय त गरिहाल्नुभयो होइन, फेरि फर्केर जान गाह्रो हुन्छ कि भनेर उहाँहरू चाहिँ तुरुन्तै सल्लाह गरेर फर्केको जस्तो चाहिँ देखियो। के त्यो हुँदाखेरि
15 मिनटमै फर्किहाल्नु भयो। भनेको आफ्नो सभापतिको संसद पद जोगाउनका लागि रास्वपाले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने त्यो गर्न सकेन, गरिरहेको छैन होइन त। भनेपछि
छैन छैन, त्यो हामीले देखेका छैनौँ। अब रविजीले के देख्नु भएको छ त्यो त मैले भनिहालेँ नि, उहाँको पार्टीको कुरा हो।
रवि बिनाको रास्वपा चाहिँ संसदमा कमजोर देखिएको हो
रवि बिनाको राजसभाको त कल्पनै गर्न सकिन्न, के कल्पनै गर्न सकिन्न, किन हामी राजसभाको होइन, तर त्यो वैकल्पिक शक्तिको नेतृत्व गरिराखेको एउटा दल भएका नाताले र रवि भनेको रास्वपा, रास्वपा भनेको रवि भन्ने त स्थापित मूल्य र मान्यता हो नि,
भनेको रवि बिनाको रास्वपा कल्पना गर्न सकिँदैन।
कल्पना गर्न सकिन्न।
संसदमा अस्ति जुन खालको प्रस्तुति देखायो रास्वपाले,
त्यो होइन, त्यो भूमिकै देखिएन, भूमिकै देखिएन नि। हेर्नुहोस् त, रवि हुँदाको रास्वपा र रवि बिनाको रास्वपा, त्यो त रविजी भएको भए त्यहाँ 15 मिनट बहिष्कार गर्ने भन्ने कुरा आउँदै आउँथेन होला के, उभिएर तीन नारा लाउने कुरा हुन्थ्यो होला। किन भन्दा हामीले देखेका छौँ, हेर्नुहोस् अगाडि राप्रपाका स्वर्गीय सांसद चन्द्रबहादुर गुरुङजी हुनुहुन्थ्यो, उहाँले एक्लै पनि कहिलेकाहीँ संसद अवरोध गरेको घटनाहरू त हामीलाई याद छ नि संसदभित्र,
अनि अहिले पनि चित्रबहादुर केसीहरू, प्रेम सुवालहरू,
होइन? राप्रपाले पनि बेला बेलामा चाहिँ संसद अवरोध गरेको छ, मधेसी दलहरूले पनि गरेका छन्। तिनीहरूको तुलनामा त अहिलेको रास्वपा भनेको त चौथो ठुलो दल हो नि, उसले त संसद रोक्न सक्थ्यो नि, बेल घेराउ गर्न सक्थ्यो नि। भन्दा ती कामहरू नगरेको देख्दा चाहिँ अब रास्वपा पनि कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ ऊ क्लियर भएको छैन कि भन्ने हाम्रो बुझाइ हो।
अब जस्तो नि जसरी 15 मिनटसम्म संसद बहिष्कार गरिसके पछाडि संसद भवन बाहिर पत्रकारहरूसँग कुरा गर्दा विश्वप्रकाश शर्माले भन्नु त्यो केटाकेटी रास्वपाका भाइ बहिनीहरूको आलो काँचापन भयो, आलो काँचापन भयो, सिक्दैछन्, हामी सिकाउँछौँ भनेर भन्नुभयो। यो अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हेर्नुहोस्, यो अभिव्यक्तिलाई चाहिँ हामीले बिल्कुल स्वाभाविक रूपमा ल्याएका छौँ। हेर्नुहोस्, किन त्यो स्वभाव त उहाँहरूले देखाउनु भयो त, उहाँहरूले के किसिमले प्रतिरोध गर्यो
भनेको रास्वपाले त्यहाँ जसरी विश्वप्रकाश शर्माले केटाकेटी भाइ बहिनीको पन भन्नुभयो त्यो देखायो रास्वपाले होइन।
होइन। अब काङ्ग्रेसले त हेर्नुहोस् न, पहिला के गर्यो भन्दाखेरि संसदीय समिति रविजीको नाम राखेर बनाउनु पर्छ भने सदन अवरुद्ध गरिदियो। उसले उठाएको मुद्दा त स्थापित गरिदिएको छ नि, रविजीको संलग्नता थिएन तैपनि संसदीय छानबिन समिति बनाएर उहाँमाथि फेरि पूरक निवेदन हाल्न लाएर कारवाही त अगाडि बढायो नि त। र त्यसको विरोध चाहिँ रास्वपाले गर्न नसक्दाखेरि विश्वप्रकाशजीले त्यो केटाकेटी हो भनेर जुन गर्नुभएको छ नि, त्यो केटाकेटी उहाँले भन्न हुन्थ्यो हुन्थेन, म त्यो शब्दमा जाँदिनँ। तर के छ भने त्यसले के गरिराखेको छ भने त्यसले रास्वपालाई चाहिँ ललकार्ने काम चाहिँ गरेको छ के। रास्वपा के केटाकेटी नै हो त विश्वप्रकाश शर्माले भनेको अनुसार त्यही किसिमकै प्रस्तुति गर्न लाई चाहिँ रास्वपा संसद छिर्या हो त भन्दा त्यो प्रश्नको उत्तर त फेरि पनि रास्वपाका सांसदहरूले दिनु पर्ला नि। हामीले दिइहाल्दा चाहिँ अलिकति हतारो हुन्छ कि अब 24 गतेको संसदमा विश्वप्रकाश शर्माका बारेमा वा थुप्रै भ्रष्टाचारी काण्डका बारेमा वा उहाँको सभापतिलाई परेको चाहिँ जुन प्रतिशोधपूर्ण व्यवहार छ यो सत्ताले गरेको, काङ्ग्रेस एमाले गरेको, त्यसका विरुद्धमा कसरी प्रस्तुत हुन्छ त्यसलाई हेरेर अनि हामी टिप्पणी गरौँ।
अब जस्तो नि यहाँले प्रतिशोध भनिराख्दाखेरि अन्य प्रतिपक्षी दलका नेताहरूले पनि यो चाहिँ रवि लामिछानेको पक्राउको विषय चाहिँ अनुसन्धानको विषय चाहिँ यो प्रतिशोधै हो भनेर भनिरहेका छन्। फेरि सत्तापक्षका सांसदहरू नेताहरू चाहिँ के भन्छन् भनेदेखि होइन, विधिको शासन एकजना सहकारी प्रकरणमा नाम जोडिएको मान्छेलाई पक्राउ गरेर अनुसन्धान गर्दाखेरि खोइ के गरी प्रतिशोध भयो भनेर भन्छन् नि।
होइन यसमा होइन यसमा के छ भने गाइडेड देखियो के पूरक निवेदन त मुद्दा चलिराखेको थियो, संसदीय छानबिन समिति बन्यो, अदालतमा मुद्दा चलिराखेका विषयमा संसदीय छानबिन समिति बन्न हुन्छ कि हुन्न? त्यसले त इतिहास बिगारिदियो नि। अब त भोलिको दिनहरूमा पनि कसै यो मुद्दा पर्यो अरे, त्यो मुद्दा परिसकेपछि अनि संसदीय छानबिन समिति बनाएर अनि प्रहरीलाई, अनुसन्धान निकायलाई प्रभावित गरेर, सरकारी वकिललाई प्रभावित गरेर, ती निकाय भनेको त सरकारको प्रत्यक्ष निगरानीमा रहेका निकायहरू हुन् नि त, सरकारले जे हराए त्यही गर्ने रूपमा ती देखिएका छन्। भले ती चाहिँ के छ भने स्वतन्त्र हुनुपर्थ्यो भन्ने हाम्रो मूल्य र मान्यताले भन्छ, तर त्यो के भने ती गाइडेड भए र पूरक निवेदन हालेपछि मात्रै रविजीको संलग्नता चाहिँ त्यहाँ देखाउन सकिएको छ। र के छ भन्दाखेरि त्यसमा त्यो निवेदनमा मात्रै पुष्टि भइराखेको छ कि अहिले अदालतले चाहिँ अनुसन्धान गर्दाखेरि उहाँलाई थुनामा राख्न पर्ने प्रमाणहरू त भेटिएनन् नि। त्यसकारण हामीले के भनिराखेको हो भन्दाखेरि जुन यसको स्टार्टिङ छ नि, जुन आरम्भ प्रस्थान बिन्दु छ नि, त्यो चाहिँ गलत भएको हो, तर त्यसको चाहिँ डिफेन्स गर्न चाहिँ राजसभाले सकेन, राजसभा चुक्यो। त्यसकारण अब भोलिका दिनहरूमा राजसभाबाट दलीय रूपमा त्यो संसदभित्र हुने व्यवहार हेरेर अनि हामी टिप्पणी गरौँला नि, राजसभाले जाने कि जानेन, प्रस्तुत सही ढङ्गले भयो कि भएन भनेर। किन अब हामीले सिकाउँदा उहाँहरूलाई मन नपर्न पनि सक्छ, तर विश्वप्रकाशजीले चाहिँ के छ भन्दा उहाँहरूलाई चाहिँ सिकाउनु भयो कि तपाईँहरूको काम चाहिँ केटाकेटी काम हो भनेर भन्नुभएको छ। अब विश्वप्रकाशको उत्तर दिने काम र राज्यले गरेको प्रतिशोधको उत्तर दिने काम त फेरि पनि राजसभाले गर्ला नि त, त्यो एउटा चौथो ठुलो दल हो। र हामी चाहिँ के छ भन्दाखेरि यो संसदले निकास दिँदैन, त्यसकारण अहिलेको कुशासन र भ्रष्टाचारको विरुद्धमा चाहिँ संसदभित्र रहेका पार्टीहरू यदि आफ्नो मुद्दामा इमान्दार छन् भने तिनले चाहिँ संसद छोडेर आउनुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यस सवालमा हामीले राप्रपाका साथीहरूलाई पनि भनिराखेका छौँ। हेर्नुहोस्, उहाँहरू हिन्दू राष्ट्र र राजा भनेर उहाँहरूले मुद्दा बोकिराख्नु भएको छ र राजाको साँच्चै यति ठुलो लोकप्रियता बढिराखेको बेलामा पनि उहाँहरू संसद छोड्न सकिराख्नु भएको छैन कि त्यो चाहिँ गलत भइराखेको छ। मुद्दाप्रति इमान्दार भएर सडकमा आऊ, नेतृत्व गर भनेर हामीले भनिराखेका छौँ।
म यो राजा राजसंस्थाको विषयमा पनि प्रवेश गर्छु। जस्तो यहाँले अघि भन्नुभयो नि कि रवि बिनाको राजसभा त कल्पनै गर्न सकिँदैन नि, रवि बिनाको राजसभा फस्टाउँदैन भनेर भन्नुभयो।
हो
साँच्चीकै सकिने हो राजसभा रवि लामिछाने बिना? यदि अदालतबाट क्लिन चिट पाउनु भएन भने अदालतले दोषी ठहर गरिदियो भनेदेखि राजसभा साँच्चीकै रहँदैन?
होइन, अब यस्तो छ, अदालतले ठहर गरिदियो भन्ने जुन भन्नुभयो नि, यो चाहिँ हाइपोथेटिकल कुरा भयो। अदालतले चाहिँ प्रमाणका आधारमा मात्रै गर्छ।
हो, प्रमाणका आधारमा
अदालतले आजसम्म चाहिँ कसैलाई फसायो भन्ने कुरा चाहिँ हामीले सुनेका छैनौँ। त्यस कारण हामीले अदालतले उहाँलाई फसाउँछ भन्ने कुरामा चाहिँ हामी विश्वास राख्दैनौँ के होइन। अब अदालतमाथि पनि हस्तक्षेप हुनसक्छ, अदालत पनि प्रभावित हुनसक्छ भनेर त अहिलेका सम्माननीय प्रधानमन्त्रीले प्रधानमन्त्री हुँदै बोल्नु भएको छ नि।
उहाँले क्लिन चिट पाउनुभयो भनेदेखि
प्रचण्डले चितवनमा जे भाषण गर्यो सर्वोच्चले त्यही निर्णय गरेर मलाई अपदस्थ गर्यो भनेर त प्रधानमन्त्रीजीले बोल्या हो नि त। त्यसपछि हामीले बोल्या हो, किन भन्दा अदालत पनि प्रभावित हुँदो रहेछ भन्ने कुरा त सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै बोल्नु भएको छ। उहाँलाई अपदस्थ गर्दाखेरि अदालत प्रभावित भयो भनेर उहाँले बोल्नु भएको छ। उहाँले गलत बोल्नुभएको भए त उहाँलाई कारवाही हुन्थ्यो होला नि त। त्यस कारण हामीले पनि के देखिराखेका छौँ भने उहाँहरूकै शब्द सापट लिँदा कहिलेकाहीँ अदालत पनि प्रभावित भएको देखिएको छ।
उहाँ यदि रवि लामिछाने जुन पहिलाको स्थिति थियो त्यसै गरी आउनुभयो भनेदेखि अथवा आउनु भएन भनेदेखि चाहिँ राजसभा आउनु भएन भनेदेखि रवि बिनाको राजसभा कल्पनै गर्न सकिँदैन भन्दै गर्दाखेरि चाहिँ रवि बिना राजसभा त सकिने नै भयो नि त, होइन?
होइन, हेर्नुहोस्, संसदवादी दल बनेर बनिसकेपछि यो त्यो संसदभित्र निकास खोज्न पर्यो के, र यो संसदले उहाँहरूलाई न्याय गर्दैन, यो व्यवस्थाले उहाँहरूलाई न्याय गर्दैन र यो व्यवस्थामा उहाँहरूले डेलिभरी दिन सक्नुहुन्न भने त उहाँहरू त आउनु पऱ्यो नि त, यो व्यवस्थाको विरुद्धमा आउनु परेन।
त्यहाँ राजसभा चलाउन सक्ने रवि बाहेक अरू कोही देख्नु हुँदैन।
अन्याय पऱ्यो पनि भन्ने अनि सही राख्ने भनेको त त्यो त गलत कुरो हो नि त।
अनि उहाँहरू त व्यवस्था होइन अवस्था बदल्न आउनुभयो भनेर भन्नुभयो भने उहाँहरूले त।
अनि मैले भने त्यही हो, त्यही भन्नुहुन्छ भने त भोग्नुहुन्छ नि त, भोग्नुहुन्छ। ठुला दलले, मैले ठुला माछाले साना माछा खाए जस्तै हो नि, ठुला दलको मिचाइमा त पर्नुहुन्छ नि। किन उहाँहरू त अहिलेको उहाँहरूको स्थिति भनेको त 21 सिट हो नि, त्यो हुँदा उहाँहरूले 84सम्म त्यहाँ पेलिँदै पर्खिनु होला अरे। तर हाम्रो निचोड के छ भन्दाखेरि यो संसद र यो व्यवस्था 84सम्म जानेवालै छैन के, जाँदै जाँदैन। र उहाँहरू त्यही थिचोमिचो सहेर त्यहाँ बस्नुभयो र जनताका परिवर्तनका कुरालाई त्यहाँ गएर प्रस्तुत गर्न सक्नु भएन, कुशासन भ्रष्टाचारका विरुद्धमा पुराना दलहरूसँग भिड्न सक्नु भएन, लड्न सक्नु भएन भने जनताले फेरि राजसभालाई कसरी पत्याउने के? यो बहस त अहिले चल्न थालिसकेको छ त। त्यसकारण अब आगामी दिनमा चाहिँ राजसभाले एउटा सशक्त ढङ्गबाट आफ्नो भूमिका चाहिँ निर्धारण गरोस्, गर्नेछ भन्ने हामीले विश्वास ल्यायौँ।
जस्तो केही समय अगाडि न्यायालयको गेटैमा एकजना वरिष्ठ अधिवक्तामाथि कुटपिटको प्रयास भयो, कुटपिट भयो। त्यो कुटपिट चाहिँ राजसभाकै कार्यकर्ताहरूले गरे भनेर भन्ने आरोप छ। अराजक भयो हुन् राजसभाका नेता कार्यकर्ताहरू।
होइन, हेर्नुहोस्, त्यसलाई अब कार्यकर्ता अराजक भएका हुन् भन्ने कुरा गरियो भने अब कालो कोट लाएरै पनि अदालत गलत ट्र्याकमा जाँदा त्यसका विरुद्धमा उहाँहरू बोल्नु भएको छ र त्यहाँ त राजसभाका समर्थक उभिराखेका छन् अनि राजसभाकै विरोध सुरु गर्दाखेरि त त्यहाँ केही क्रिया प्रतिक्रिया त हुन्छन् होइन। अब त्यस सम्बन्धमा के छ भन्दाखेरि अब अहिले मुद्दा पनि चलिराखेको छ। हेर्नुहोस्, छानबिन समिति पनि बनिराखेको छ र उहाँ वरिष्ठ अधिवक्ताले नै अदालतको अवहेलना गर्नुभएको भनेर अर्को मुद्दा पनि हालिएको छ। त्यसकारण ती अदालतभित्र रहेका कुराहरूमा चाहिँ हामी टिप्पणी गर्दैनौँ। जहाँसम्म के छ भन्दाखेरि अराजकताको स्थिति के छ भन्दाखेरि आक्रोश त हुन्छ नि त। मेरो नेतालाई अन्यायपूर्ण ढङ्गले प्रतिशोधपूर्ण ढङ्गले थुनामा राखेको छ भन्दाखेरि कार्यकर्ताले त्यो अभिव्यक्त गर्छन्। तर जहाँसम्म जुन हातहालले काम भएको छ त्यो चाहिँ गलत काम हो, त्यो चाहिँ सच्याउनु पर्छ। र अब त्यसका बारेमा अदालतमा विचाराधीन रहेको हुँदाखेरि हामीले चाहिँ अहिले के छ भने लेमेन आईले हेर्दाखेरि त्यस किसिमका गलत क्रियाकलापहरू चाहिँ यदि उहाँहरूबाट साँच्चै भएको कि त उहाँहरू त इन्कार गर्नुभएको छ नि वक्तव्य निकालेर, ती हाम्रा कार्यकर्ता होइनन् भनेर उहाँहरूले भनिसकेको स्थितिमा फेरि राजसभाकै कार्यकर्ताले गरे भनेर हामीले टिप्पणी गर्नु चाहिँ गलत हुन्छ।